आयुष सिंह ठकुरी डिप्रेसनमा जानु यो पक्कै पनि राम्रो कुरो होइन, शुभ सङ्केत होइन। त्यहाँ एलिजेले बोलेको एउटा फ्याक्ट कुरो म तपाईँलाई भन्न चाहन्छु। यो सामाजिक सञ्जाल एकदम फाइदाजनक पनि छ र यो भयङ्कर घातक पनि छ भन्ने टाइपको अभिव्यक्ति दिएकी छिन्। I agreed, यसमा सहमत हुन सकिन्छ, किनभने यो भनेको चाहिँ अटोमेटिक मेसिन गन जस्तो हो क्या, AK-47 जस्तो हो। यदि प्रतिरक्षाको लागि सुरक्षाको लागि राख्ने हो भने ठिकै हो, अब प्रयोग गरेर आक्रामक भयो भने यसले सिद्ध्याइ पनि हाल्छ।
नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता हुनुहुन्छ एमालेका पुण्य गौतम हुनुहुन्छ। पुण्य गौतम सर, यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडिया।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ? यो के हो पुण्य सर, बारम्बार हामीले कहिलेकाहीँ विश्लेषण भनौँ न, केही समीक्षाहरू गरिरहेका हुन्छौँ होइन, तपाईँले पनि बोलिराख्नु भएको हुन्छ। आयुष सिंह ठकुरीको विषयमा फेरि एउटा आएछ अस्तिको दिन मात्रै, हिजो छोडी अस्तिको दिन उहाँको प्रेमिका एलीले जो जवाली हुनुहुन्छ नि, उहाँले के भन्नुभएको रहेछ भने लाइभमा आएर आयुष सिंह ठकुरी चाहिँ यतिखेर डिप्रेसनको शिकारमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको रहेछ। र केही समयदेखि हामीले सामाजिक सञ्जालमा आयुषको नयाँ भिडियो पनि देखेका छैनौँ क्या, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो हुनसक्छ, it may possible, किनभने लामो समयदेखि आयुष सिंह ठकुरीले सामाजिक सञ्जाल उनको आफ्नो लोकप्रिय प्लेटफर्म टिकटकमा आफ्नो अनुहार प्रदर्शन गराएका छैनन्। बरु एलिजे जमाली आइरहेछन्, उनी बोल्छिन् पनि, अलिक कडक अभिव्यक्ति पनि दिन्छन्। सम्भवतः उनी नेपालमा छैनन्, विदेशतिर छन्, दुबईमा छन् होला। अब आयुष सिंह ठकुरी डिप्रेसनमा जानु यो पक्कै पनि राम्रो कुरो होइन, शुभ सङ्केत होइन। त्यहाँ एलिजेले बोलेको एउटा फ्याक्ट कुरो म तपाईँलाई भन्न चाहन्छु। यो सामाजिक सञ्जाल एकदम फाइदाजनक पनि छ र यो भयङ्कर घातक पनि छ भन्ने टाइपको अभिव्यक्ति दिएकी छिन्। I agreed, यसमा सहमत हुन सकिन्छ, किनभने यो भनेको चाहिँ अटोमेटिक मेसिन गन जस्तो हो क्या, AK-47 जस्तो हो। यदि प्रतिरक्षाको लागि सुरक्षाको लागि राख्ने हो भने ठिकै हो, अब प्रयोग गरेर आक्रामक भयो भने यसले सिद्ध्याइ पनि हाल्छ। त्यसकारण यो दुई धारे तरवार जस्तो पनि हो। अब आयुष सिंह ठकुरी एक समयमा ओभर रेटेड टाइपले आए, यसरी आए कि उनले टिकटकै कब्जा गरे भन्दा हुन्छ। कुलबाईको रेकर्ड पनि तोडे, सबैको रेकर्ड तोडे, सम्भवतः नेपालको इतिहासमा एकैचोटि हो, त्यो काहीँ पनि त्यस्तो हुँदैन, त्यो धेरै ठुलो चमत्कार भएको थियो।
2 लाख क्रस भएको थियो लाइभमा उहाँको त्यो बेलामा।
टिकटकलाई उनले ट्राफिक जाम नै गराएका थिए। तर त्यो मान्छे हुन त यो के छ सृष्टिको नियम भने जो जसरी आउँछ एकदम वात्तै आएको वात्तै जान्छ भन्ने कुरो पनि छ। र उनीप्रति ओभर एक्सपेक्टेसन थियो, उनी मोडल पनि बने। पाकिस्तानी परम सुन्दरी एलिजे जमाललाई आफ्नो जीवनसाथी चुज गर्ने फैसला पनि गरे। यद्यपि उनीहरूले औपचारिक रूपमा विवाह चाहिँ गरेका रहन्छन्, उनीहरू लिभ इन रिलेसनमा नेपालमा रहे, त्यतिखेर पनि विवादमा तानिए होइन। हामीले डिबेट गरेकै थियौँ, नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपाली आन्टी मा फलाना तिलाना ऐसा ओइसा भनेर उनले 6वटा आउने शब्द पनि प्रयोग गरिन्। उनी झन्डै कानुनी फन्दामा परिनन्। त्यसपछि सुरु हुन्छ उनीहरूको पतनको अधोकथा। अब तुलसासँग पनि उनीहरूको लफडा पर्छ, हो कलेक्सनसँग धेरै त्यहाँ लफडा भइसकेपछि सायद अब एलिजेले त जसो तसो आफूलाई सम्हालिन्।
तुलसा कलेक्सन, तुलसा कलेक्सनको तपाईँले ठ्याक्कै भन्नुभयो होइन, आयुष सिंह ठकुरीले जसरी आमाको विषयमा केही गलत अभिव्यक्ति दिएको भन्ने कुरा आयो, अनि लगत्तै केही समयपछि एलिजे र तुलसाको चाहिँ दोहोरी पनि चल्यो सामाजिक सञ्जाल मार्फत नै। तर फेरि हामीले यस्तो चिज देख्यौँ, हामी आफै पनि विश्वास गर्नै सकेनौँ। आयुष सिंह ठकुरीको मम्मी र तुलसा जो छ नि कलेक्सन, दुईजना एउटै फ्रेममा देखिए फेरि, याद गर्नुभएको थियो होला।
एनिभर्सरी।
त्यही कारणले गर्दाखेरि पो आयुष सिंह ठकुरी यता डिप्रेसनमा जानुभएको हो कि?
हुनसक्छ, यसको विविध कारणहरू हुनसक्छ। तुलसा कलेक्सन र एलिजे बिचमा 36को आँकडा भएको कुरो लुकेको छिपेको छैन र एक अर्कामा झगडा पनि पर्यो। र तपाईँलाई एउटा कुरो भन्छु, यो टिकटक भन्ने कुरो चाहिँ अहिले झगडा गर्ने संयन्त्र भयो क्या। वास्तवमा टिकटकका केही भाइरसहरू छन् जसले टिकटकलाई गन्दगी बनाएर छोडिदिए, नर्क बनाइदिए, हेल बनाइदिए। हेभन हुनुपर्ने टिकटक हेल भयो। मनोरञ्जनको लागि झगडा, तनाव, लफडा, नाङ्गोपन, अश्लीलता, बेइमानी, धोखाधडी यस्ता खालका चरित्रहरू टिकटकमा हदै मौलाए। अब कुन्नी के जाति एउटा किङ भनेर आउँछ, अर्को एउटा अमेरिकातिर गुरुङ केटो छ होइन, कतातिर पहिला झापाको क्याम्पमा बसेको केटो, अब त्यो खलासी सलासी रहेछ, त्यसको चुरीफुरी छ। अर्कोतिर हाम्रा को साइला काइला माइला थाइला को को छन्, अब यिनीहरूको चर्तीकला पनि हेरिन सक्दछ होइन।
यो मध्ये तपाईँ पनि हुनुहुन्छ एकजना पुण्य।
म त सम्हालिएर गर्छु। मैले हेर्नुहोस् आफ्नो भ्युअर्स घटाइदिएको छु, मैले गिफ्टको प्रवाह गरेको छैन, मात्र आइडी रिफ्रेस गर्न बसेको छु, किनभने मैले उत्तेजना प्रदर्शन गर्दिनँ। तपाईँले कहिलेकाहीँ मेरो टिकटक लाइभ हेर्नुहुन्छ, बोरिङ जस्तो देखिन्छ नि, किनभने म शान्त भावमा बस्छु। कसैलाई मैले अझसम्म म चर्किएर बोल्दा पनि अश्लील बोल्दिनँ, त्यहाँ मामुवाला शब्द त कति हो कति सुनि नसक्नु। त्यसकारण एकदम कवाडी चिन्तनका मान्छेहरू जति अहिले टिकटकमा डङ्गुर लाएर बसेका छन्। र यो सिलसिलामा हाम्रो प्रसङ्ग थियो एलिजे जमाली र आयुष सिंह ठकुरीको। आयुष डिप्रेसनमा गएका हुन् कि फ्रस्ट्रेसनमा मात्रै छन्? पहिलो कुरो त उनले आफ्नो अवस्था सार्वजनिक गरेका छैनन्, धेरै लामो समय उनी गुमनाम रहे। उनले हो टिकटकबाट घर जोडे, सबै गरे होइन, चमत्कार गरे, त्यो उनले राखेका थिए, सबै भयो। तर 81 उनको जीवनमा दुर्भाग्यको दिन त्यहाँबाट सुरु हुन्छ। त्यही भएर आमालाई अपमानित नगरौँ, आमाको आशीर्वाद चाहिन्छ। आमाको आँसु बग्यो भने त्यो छोरा त्यो सन्तानले कहिले सुख पाउँदैन भनेको कुरो ठिक हो। अब आमाले माफ गरिदियो भने बेग्लै कुरा, आमा छोरा फेरि आउनु पर्यो। म के भन्छु भने जुन दिन उनले आफ्नो आमाको बारेमा नराम्रा कुराहरू गरे त्यो दिनदेखि उनलाई उनको हेटर्सहरू बढे, नत्र लगभग जिरो हेटर्सको मान्छे हुन् आयुष सिंह ठकुरी। हेर्नु त हामीले पनि युट्युबमा कति प्रशंसा गरेका थियौँ उनीहरूको, वाउ भनेका थियौँ। मेरो एउटा उहिले टिकटक बनाएर छन् मेरो भोइसमा पनि आयुषले होइन बनाएका थिए होइन, त्यस्ता बाबु हुन् उनी।
आयुषले मैले हेरेको थिएँ त्यो,
त्यस कारणले गर्दाखेरि अब टिन एजमै पैसा पनि कमाए, नाम पनि कमाए, दाम पनि कमाए, सबै भयो, तर 81 उनमा मात लाग्छ। र यो एलिजे जमालीसँगको सङ्गत उनलाई राम्रो फाप्दैन र आज उनीहरू एकअर्कामा छुट्टिएर बसेका हुन्। आयुष कहाँ छन् मलाई थाहा छैन, तपाईँलाई थाहा भए भनिदिनु होला। अहिले उनी कहाँ छन्, नेपालमै छन् कि विदेशमा छन्?
उनी नेपालमा रहेछन्।
नेपालमै होलान्। अब एलिजे जमालीले फेरि छोडी जानेले किन बढी महत्त्व दिनु, सङ्कटमा त साथ दिने हो नि त। त्यस कारणले गर्दाखेरि आयुषलाई लागेको होला कि म बर्बाद भएँ, मेरो सर्वस्व गुम्यो, म खत्तम भएँ, आमाको विषयमा मैले नबोल्नु पर्ने बोलेँ भन्ने उनलाई होला। अब आमाले त छोरालाई एकदम माया गरेको देखियो, मेरो प्यारो बाबुलाई केही नभनिदिनु होला भन्ने आमाको ममता देखियो।
उनले भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
अब तुलसा कलेक्सन बिचमा भिलेन खेलेको भनेर कतिपयले सत्तो शराब गरे, तर I don't think so, मलाई त्यस्तो लाग्दैन। र यति भन्छु कि आयुष सिंह ठकुरीलाई दबाई गर्नुपर्ने हो कि उनलाई डिप्रेसनबाट निकाल्नुपर्ने हो कि उनको राम्रो उपचार हुनुपर्ने हो कि, यो जरुरी छ र यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अब भविष्यमा के होला सर? अब एलिजेले आयुषसँग विवाह गर्छन् त? यहाँ त विभिन्न कन्ट्रोभर्सीहरू आइरहेको थियो अस्ति नै, को विवाह भइसकेको मान्छे रे के रे के रे भनेर एक दुईजना साथीहरू कराइरहेको पनि देखिरहेको थिएँ मैले।
एलिजेको पहिला रिलेसन थियो, विवाह भएको, फेरि मुस्लिम समाजमा उनको बुवा त तातेर आए होइन, मुस्लिम समाजमा लिभ इन रिलेसनलाई स्वीकृति छैन, यो उनीहरूको कुरानको खिलाफमा हुन्छ, उनीहरूको धर्म विपरीतको कुरा हो भन्ने कुरा पनि आएको छ। र अब विवाह गरून् न, के भयो त, किनभने विवाह गर्ने भनेरै लिभ इन रिलेसनमा बसेका होलान्। अब त्यो रिलेसनबाट बाहिर निस्किसकेपछि दुवै चोखा रहेनन्। त्यसकारण यदि उनीहरूले आफ्नो पवित्र सम्बन्ध बचाउन चाहन्छन् भने विवाह गरून्, कोही बात छैन। अब विवाह गरेर पनि उनीहरूको पार लाग्दैन भने अब त्यो सम्बन्ध वास्तवमा पैसाको लागि थियो, गिफ्टको लागि थियो, पब्लिक भ्युअर्सको लागि थियो, प्रसिद्धिको लागि थियो, त्यो एउटा स्टन्ट थियो, त्यो एउटा गसिप थियो भने हामीलाई भन्नु केही छैन। के जनताहरू पब्लिकहरू त्यति बेवकुफ छैनन् कि उनीहरूको सम्बन्धको लागि सधैँभरि आराधना गरिराखुन्, आरती उतारुन्, यस्तो नहुन सक्छ, हुँदैन पनि। र यति भन्छु कि उनीहरूले विवाह गर्दा राम्रो होला, विवाह गर्दैनन् भने पनि उनीहरूको मर्जी हो,
त्यो वैवाहिक जीवनमा बाँधिने नबाँधिने त्यो उहाँहरूको हातमा राखिदिने हो होइन?
उनीहरूको व्यक्तिगत लिबर्टीको कुरा हो, त्यो प्राइभेसी हो, त्यसमा कसैले पनि इम्पोज गर्न सक्दैन। खाए खा नखाए घिच भन्ने हुँदैन नि त सम्बन्ध। त्यस कारणले गर्दाखेरि रिलेसन भनेको गम्भीर कुरा हो। हेर्नुहोस्, अघि हामीले चर्चा परिचर्चा गरेको गोविन्दाको होइन, त्यस्तो गम्भीर सम्बन्ध त यहाँ तोडियो, 37 वर्षको दाम्पत्य जीवन त एक निवेशमा तोडियो होइन।
37 वर्ष अगाडिको विवाह
भने अब यो त यिनीहरूले त कुनै औपचारिक विवाह पनि गरेका थिएनन्, कागजी विवाह पनि होइन, केही पनि होइन भन्ने बित्तिकै यिनीहरू छुट्टिए। अब छुट्टिनु भनेकै उनीहरू बिछोड हुनु सरह हो। तर पनि उनीहरू यदि एकअर्कालाई माया गर्छन्, बस्न सक्दैनन् भने सँगै बसुन्, विवाह गरून्।
कतै एलिजाकै कुरामा आए जुन त्यो विभिन्न सामाजिक सञ्जालमा देखेर पो म उहाँलाई त्यस्तो भाव हो कि त्यो पनि हुनसक्छ, अनुमान गर्ने त हो, हामीसँग तथ्य र प्रमाण त छैन।
अब यस्तो उनले जिरो हेटर्स भएको मान्छे चारैतिर जहाँ हिँड्छन् जहाँ बोल्छन् प्रशंसाका फुलहरू बर्सिने मान्छेलाई एक्कासी आलोचनाका तीरहरू सोझ्याइँदा कस्तो भयो होला? टोलरेन्सी भएन उनको, सहनशीलता भएन, उनी आत्तिए, उनीसँग प्यासेन्स भएन। अब जस्तो भनौँ न, कि त हाम्रो जस्तो ज्याद्रो छाला हुनु पर्यो होइन। म भन्छु प्रशंसा कुनै खिर होइन जो खाएर तपाईँ अगाउनुहोस्, आलोचना कुनै झिर होइन जसले रोपेर तपाईँको रगत निकाल्छ। त्यसकारण यो आलोचना भन्ने कुरो भगवान्को पनि गर्छन् सोसियल मिडियामा, यसलाई धेरै ठुलो कुरा लिनु हुँदैन थियो। अब उनले त्यसलाई गम्भीरतापूर्वक लिए होलान्। अब टिकटक उनको सबभन्दा सुन्दर प्लेटफर्म थियो, त्यो प्लेटफर्म खोसिएको अनुभूति गरे होलान्, त्यसकारण उनी डिप्रेसनमा छन्। बाबु डिप्रेसनमा नजानु, जिन्दगी भनेको सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, शान्त भएर रहनुपर्छ। यो टिकटकै जिन्दगी होइन। टिकटक अगाडि पनि हेर्नुहोस् त हामी कति खुसी थियौँ, टिकटक भएन भने पनि हामी खुसी रहनेछौँ। हामीले हाम्रो खुसी र सुखसँग कुनै पनि हालतमा नेभर कम्प्रोमाइज गर्नु हुँदैन। म आयुस सिंह ठकुरी र एलिजालाई भन्न चाहन्छु, तपाईँहरू सम्बन्ध यदि कायम गरेर गएर खुसी हुनुहुन्छ भने कायम गरेर जानुहोस्, होइन त्यो सम्बन्धले तपाईँहरूलाई पीडा दिन्छ, दाम्पत्य जीवन चल्न सक्दैन भने आफ्नो बाटो लाग्नुहोस्, बिचमा कन्ट्रोभर्सी ननिकाल्नुहोस्। अब आयुस सिंह ठकुरीलाई पनि मेरो सुझाव, बाँकी ठुलै जिन्दगी छ तपाईँको, अगाडिको यात्रा लामो छ, सोचेर विचार गरेर 1000 माइलको यात्रामा स्टेप चाल्नुहोस्।
समय र समाजको लागि पुण्य सर यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.